र साथीहरू, यो चाहिँ हो चिन्डे है। मैले चिन्डे चाहिँ यहाँ केलाइसकेको छु र यो कालो कालो देख्नुहुँदैछ नि, यो चाहिँ मान्छेले कुहिएको बिग्रेको भन्छ, तर होइन के, यो चाहिँ टिपिसकेपछि चाहिँ चिन्डे चाहिँ यस्तै हुन्छ हो। र यो चाहिँ यसरी केलाएर खाँदा केही पनि हुँदैन, राम्रै हुन्छ है। यो चाहिँ मैले अब अचार जस्तो बनाएर खानु आँटेको छु। हेर्नुहोस् ल, म अचार बनाउँछु यसको चाहिँ। यहाँ मैले सट्टै कराई बसाएँ होइन। र मलाई कतिजनाले भन्छ यो चिन्डे कसरी पकाएर खानु भनेर भन्छ है। अन्त दिदीले बेच्दाखेरि चाहिँ प्रायः कस्टमर आएर चाहिँ भन्छ यो चिन्डे कसरी पकाएर खान्छ, यो हुर्केछ हेन तेन इत्यादि मलाई क्वेसन, हामीलाई क्वेसन हुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने यो चिन्डे चाहिँ यसरी पकाएर खानुहोस्, केही पनि हुँदैन। यो कालोले गर्दा एउटा मेडिसिन पनि मानिन्छ है, सुगर पेसेन्टको लागि धेरै राम्रो भनेर भनिन्छ। र यसलाई चाहिँ तपाईँले सबै केलाएर चाहिँ छिप्पेको डन्ठा नहाल्नुहोस् है, कलिलो डन्ठा र पत्ता यसो हाल्नुहोस्। र यो चाहिँ तपाईँले यसरी पानीमा बोइल गर्नुहोस्, बुझ्नुभयो? यो पानीमा यसरी बोइल गर्नुहोस्। र यसको पत्ता अलिकति छिप्पेको छ भने तपाईँहरूले अलिकति निकै बेर पनि उमाल्नु सक्नुहुन्छ है। र यसलाई यसरी हल्का चलाउनु पनि सक्नुहुन्छ तपाईँहरूले। र छिप्पेको छ भने चाहिँ तपाईँहरूले अलिकति यसलाई पकाउनै पर्छ राम्रोसँगले, किनभने यो नरम हुनुपर्छ। र यहाँनिर मैले एउटा लिएँ फ्राइङ पेन है, ग्यास बालेर मैले एउटा यहाँ फ्राइङ पेन लिएँ। र यो फ्राइङ पेनमा चाहिँ म के गर्छु भन्दाखेरि तपाईँको तिल हाल्छु है, तिल भुट्छु। र तिल मात्रै नभएर तपाईँहरूले अरू अन्य केही तपाईँहरूले जस्तो बदाम भयो, तोरी भयो, छुर्पी भयो है इत्यादि तपाईँहरूले जे पनि हाल्नु सक्नुहुन्छ यो उयसमा चाहिँ, चिन्डेमा चाहिँ है। र म चाहिँ यहाँनिर यो तिल भुट्न गइरहेछु साथीहरू।
बिर्सेछु, पज मात्रै गरेको थियो भने।
र यो चिन्डे चाहिँ मैले तारिसकेको छु हो। र यसको पानी नफ्याँकेर तपाईँहरूले यसको पानी अलग्गै सुगर पेसेन्टले चाहिँ राखेर त्यो पानी पनि खानु सक्नुहुन्छ, एकदमै राम्रो हो डायबिटिस पेसेन्टलाई भनेर भनिन्छ है। र कतिजनाले मैले सुनेको यसको पानी पनि खान्छु हामी भनेर भन्नुहुँदै थियो है। र पानी पनि खाँदा चाहिँ हुँदो रहेछ है साथीहरू। र मैले तारिसकेको छु। अब यो सेलाएपछि चाहिँ केही क्षणमा चाहिँ म यसलाई निचोर्ने छु है। अब चिन्डेको लागि चाहिँ प्याज, टमाटो, त्यहाँबाट मैले ल्याएको छु यहाँ डल्ले खोर्सानी है, एकदम अर्ग्यानिक डल्ले खोर्सानी। डल्ले खोर्सानी चाहिँ तपाईँहरूले लाम्चे खोर्सानी पिसेर हाल्नु पनि सक्नुहुन्छ है, तर म चाहिँ हाल्छु यो डल्ले खोर्सानी चाहिँ। तपाईँ लाम्चे खोर्सानी काटेर सलादमा जस्तो काटेर हाल्नु पनि सक्नुहुन्छ। म चाहिँ तपाईँको डल्ले खोर्सानी चाहिँ के गर्छु, तिलसँग पिसेर हाल्छु। र यो तिल चाहिँ म यो ओखलीमा पिस्नेछु साथीहरू। र यो तिल र म चाहिँ के मिक्स गर्नेछु, यो अघिको तिलसँग चाहिँ म डल्ले खोर्सानी पनि यही तिलसँग नै पिस्नेछु, हेर्नुहोस् है त। र अघिको जुन चिन्डे थियो है, त्यो चाहिँ मैले यहाँनिर निचारिरहेको छु र निचारेर चाहिँ मैले अलग्गै पेलामा हालिरहेको छु। अब यसलाई म अघिको जुन मरमसला थियो है, जुन त्यो प्याज टमाटर काटेको थिएँ, त्योसँग चाहिँ मैले मिक्स गर्नेछु। प्याज टमाटर र अघिको जुन तिलहरू थियो, तिल, डल्ले खोर्सानी र नुन मैले हल्का लागेन भनेर हल्का माथिबाटै फिटिदिएँ। सो तपाईँहरूले चाहिँ उसिन्दाखेरि नुन हाल्नु सक्नुहुनेछ। र तिल, अघिको जुन तिल र डल्ले खोर्सानी थियो, त्यो तिल डल्ले खोर्सानी हालेर अन्त मैले अलिकति मस्टर्ड ओइल, माथिबाट मस्टर्ड ओइल हाल्नुपर्छ, अर्को रिफाइन्ड ओइल होइन। तपाईँहरूकोमा मस्टर्ड ओइल छ भने मस्टर्ड ओइल माथिबाट हाल्नुहोस् र यसरी मिक्स गर्नुहोस् है। र मिक्स गरेपछि तपाईँहरूलाई तिल कम्ती भयो भने तपाईँहरूले माथिबाट छुर्पीहरू हाल्दा पनि हुन्छ, एकदमै टेस्टी नै भएर जान्छ।
Wow. Let's see taste.
Wow, so tasty, एकदमै मिठो भएछ।
हाम्रो मामु तुल भइसक्यो खानुलाई, देखा त।
ए अगाडि हात क्या हातै अगाडि।
मामुलाई हतार भइसक्यो खानु। चाख्नु त।
ल, let's see the reaction.
हजुर मुखमा पसिसक्यो। मिठो भएछ, मिठो भएछ।
पिरो पनि ठिक्कै भयो।
तितो हुन्छ मामी चिन्डे। म पनि।
सो तपाईँहरू पनि यसरी बनाएर खानु सक्नुहुन्छ र मेरो च्यानललाई प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।